नमस्कार साथीहरू, म महेन्द्र ढकाल। आज म एउटा काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्या परेको कारणले अहिले एलिभेटेड हाइवे भन्ने जुन एक चान्चुन 2 खर्ब जति लगानी गरेर एलिभेटेड हाइवे निर्माण गर्ने भनेर प्रस्ताव लगाएर छ। त्यसमा भनेको रिङ रोडभित्र यस्तो आकाशबाट जाने हाइवे बनाउने अरे हो, त्यसमा विदेशको सिस्टम हुने भयो। अब म थोरै मेरो ड्राइभिङ इन्जिनियर भएर मैले यसो सोच्दा, मेरो अनुभवले सोच्दाखेरि के राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भनेर सोच्दाखेरि मैले लगानी पनि कम र जीवनयापन सहज राम्रो काठमाडौँ उपत्यकाको भित्र जुन सम्पूर्ण ट्राफिक काठमाडौँ उपत्यकाभित्र कसरी यातायात सञ्चालन गर्दाखेरि सहज हुन्छ, ड्राइभिङ इन्जिनियरमा थोरै प्रस्तुत गर्न खोजेको छु। हामीले सोच्यौँ खालि विदेशी विदेशी मात्रै, के एलिभेटेड हाइवे बनाएर के त्यो जाम समस्या समाधान होला त, कि अब मेरो इन्जिनियरमा समस्या समाधान होला, कस्तो लाग्छ तपाईँहरूले यसो विचार गर्नुहोला। जस्तै मेरो इन्जिनियर रिङ रोडभित्रको इन्जिनियर कस्तो छ भने, जस्तै अब यो बालाजु चोक भयो, यो कलङ्की चोक भयो, यो कोटेश्वर चोक भयो, यो महाराजगञ्ज चोक, यी चारवटा पोइन्ट लिएँ, अरू पनि लिन सकियो। अब के गर्दा राम्रो हुन्छ त भने, जस्तै अब यो बालाजु चोक, कलङ्की चोक, कोटेश्वर चोक र यो महाराजगञ्ज चोक, यहाँभित्रका मान्छेहरूलाई खासै सवारी साधन युज गर्न पर्दैन, आवश्यकता पर्दैन। जस्तै अब कलङ्कीको सामान यताउति खरिद गर्न जाने भनेको इन्द्र चोक जान्छन् है, यहाँका मान्छे पनि यताका मान्छे यहीँ आउँछन्, यताका मान्छे पनि यहीँ आउँछन्, यताका मान्छे पनि यहीँ आउँछन्। हरेक क्षेत्रबाट आउँदाखेरि सबै अफिसहरू पनि यहीभित्र छ। त्यस कारणले हाम्रो यो ट्राफिक व्यवस्थापनमा समस्या भयो। हो, यो समस्या समाधान कसरी गर्ने त, कसरी उच्चतम एकदम राम्रो होला त भने हामी विदेशी नहेरिकन हाम्रो आफैले आफ्नो अनुभवले गर्न खोज्यौँ भने कति राम्रो हुन्छ होला हेर्नुहोस् है। अब जस्तै अब हाम्रो इन्जिनियरिङले यहाँ एउटा पार्किङ एरिया बनाउने, ठुलो पार्किङ एरिया बनाउने, यहाँ पनि ठुलो पार्किङ एरिया बनाउने, यहाँ पनि ठुलो पार्किङ एरिया बनाउने, यहाँ पनि एकदम ठुलो पार्किङ एरिया बनाउने। अब बाहिरबाट जति पनि गाडी लिएर आउँछन् हो, तिनलाई यहाँ पार्किङ गर्ने यो पार्किङ एरियामा। अब यहाँबाट भित्र सञ्चालन भनेको मात्र सार्वजनिक यातायात सञ्चालन गर्ने। सार्वजनिक यातायात पनि तीन किसिमका सञ्चालन गर्ने, एउटा ठुलो बस, अर्को ट्याक्सी र अर्को पेसेन्जर सहित बस्ने पछाडि क्याबिन भएको, जुन कि सामान पनि हाल्न मिलोस्, हल्का एकजनाको जस्तै 6जना व्यक्ति बसेर 6जनाको 4-5 पोका थैलाहरू बोकेर त्यसमा अटोस् र 6जनालाई यहाँसम्म पुर्याउने काम हो। यस्ता काम गरेर यहाँका सामान, जस्तै अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँ सामान किन्छौँ, सामान किनिसकेपछि अब हामीले के गर्छौँ कि ट्याक्सी युज गर्छौँ कि हामीले आफ्नो प्राइभेट गाडी लिएर जान्छौँ। अब यसलाई सल्भ गर्नलाई के गर्नु पर्यो, जो सामान खरिद गर्न जान्छन् यहाँबाट गाडी रोक्ने, आफ्नो प्राइभेट गाडी छ भने गाडी गएर पार्किङमा रोक्ने, यहाँबाट अब सार्वजनिक यातायात जस्तै बस चढेर जाने वा ट्याक्सी चढेर जाने, हेर्नु न कति राम्रो स्ट्यान्डर्ड मेन्टेन हुन्छ यसले। यहाँबाट पार्किङबाट हामीले गाडी आफ्नो गाडी सट्ट पार्किङमा राख्यौँ अनि सार्वजनिक यातायात चढेर गयौँ र यहाँ ओर्ल्यौँ। हामीलाई समस्या भएन, यी गाडीहरू कहाँ पार्किङ गर्ने के गर्ने भन्ने समस्या हल भयो। सर्र सामान किन्यौँ र अब सामान बोकेर आयौँ। अब सामान यहाँ ल्याउन पर्यो। अब सामान यहाँको सामान ल्याउनलाई जस्तै पिकअप टाइपको पछाडि ट्रली भएको गाडीमा 6जना 8जना मान्छे पनि बोक्ने र तिनको सामान पनि पछाडि ट्रलीमा हालेर सर्र लिएर आउने, यहाँसम्म ल्याउने अनि आफ्नो सामान लिएर सर्र आफ्नो गाडी छ भने गाडीमा जाने, नभए यहाँबाट सामान लिएर यी। अब भन्नु होला फेरि अब यसमा समस्या आउला, अब यहाँ यता जाने गाडीलाई अब यो गाडी छ, गाडी भए त गाडीवाला छ, गाडीमा लिएर जान्छ भन्नु होला। अब जो गाडी छैन, जुन बस चढेर आउनुहुन्छ उहाँहरूलाई एउटा एरियामा, जस्तै यहाँबाट 6 जना छन् भने यी 6 जनाले यता एरियालाई 6 जना अलग अलगलाई ठाउँ ठाउँमा घर घरमा वा पसल पसलमा पुर्याइदिने त्यो गाडीवालाले भने कति राम्रो हुन्थ्यो। र अब यहाँबाट इन्ट्री, यहाँबाट सार्वजनिक यातायात इन्ट्री र ट्याक्सी अनि हाम्रो त्यो जुन डबल पिकअप सामान बोक्ने, यी तिनवटा गाडीलाई मात्रै प्रवेश। अब अरू प्राइभेट गाडीहरू अरू सबैलाई प्रवेश निषेध। कति बजेदेखि? बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म वा 7 बजेसम्म। यो गर्ने हो भने कति राम्रो हुन्थ्यो होला है। अब जस्तै हामीले यहाँबाट सर बाइक लगेर यहाँ पार्किङ गऱ्यौँ, यहाँबाट सर के गऱ्यौँ, लिएर गयौँ। अब हामी काममा गयौँ, अफिसमा। अब अफिसमा जानु छ भने यहाँबाट सार्वजनिक यातायात चढ्यौँ। सार्वजनिक यातायात यति सस्तो, यति सस्तो हुनु पर्यो कि एकदम सस्तो। त्यो भयो भने टाइम टाइममा मजाले बस मेर्नी पाइन्छ, सबै चिज पाइन्छ र आरामले ट्याक्सी चल्न हैसियत छ, ट्याक्सीमा सर जाने होइन। अब बस छ, बसमा सुविधा, सबभन्दा बसलाई प्राथमिकता दिने। बसलाई प्राथमिकता दिएपछि यहाँ यातायात ट्राफिक जाम भएन, यो समस्या समाधान। अब हिँड्ने मान्छे हेर्नुहोस्, यहाँ सवारी साधनको भिडै भएन के, सार्वजनिक यातायात भए, प्राइभेट गाडी चल्न पाएन। अब यो हाम्रो गाडी छ, हाम्रो बाइक छ भनेर हामीले केही फाइदाको लागि केही गुमाउन पनि जान्न पर्यो। हामीले बाइक छ, यहाँबाट सर बाइक लिएर वहीँ जान त्यहीँ जान खोज्छौँ कि, यो त गर्ने होइन। अब जस्तै यहाँबाट हामीले बाइक लगेर राख्यौँ, यहाँ पार्किङ गऱ्यौँ, बस चढेर सर गयौँ भने अब सर यहाँबाट त्यही गाडीमा तुरुन्तै काम सक्यौँ, फेरि त्यो गाडीमा फर्क्यौँ, यहाँबाट बाइक लिएर गयौँ, कति सजिलो भयो। कहाँ रोकौँला केही होला भन्ने पनि समस्या भएन। अब यताकोलाई यताको, यताकोलाई यताको, यताकोलाई यताको। बिहान 6 बजेदेखि अरू बेलुकाकालाई गाडी चल्नै परेन। नो इन्ट्री। जस्तै अब जुन इमर्जेन्सी वाहन हुन्छन् त्यस्ता चाहिँ जान पाइने, नत्र यो एरियाबाट भित्र नछिर्ने। बिहान 6 देखि बेलुकासम्म प्रवेश निषेध, मात्र सार्वजनिक यातायात चलाइदिने हो भने हाम्रो के हुन्छ, अब यातायातले पैसा पनि कमाउँछ, मान्छेलाई सुविधा राम्रो हुन्छ। क्षमा अब भनौँ न पेट्रोल र डिजलहरूको पैसा कम खर्च हुन्छ, विदेश जाँदैन, देशलाई निकै फाइदा हुन्छ। एकजना बस 100 जना बोक्ने डबल क्याबिन भनौँ न 100 जना बोक्ने बस हालिदिने, बस तुरुन्तै भरिहाल्छ। त्यो सिस्टम गऱ्यौँ भने तुरुन्तै भरिहाल्छ र त्यो बसले सर लिएर जान्छ सबै मान्छे त्यहाँ। यहाँ एउटा पार्क, यहाँ एउटा बस राउन्ड गर्ने हो कि होइन। प्राय गरी हामीलाई यहाँबाट गइसकेपछि हामीलाई शहीद गेटबाट घुमेर यसरी फर्काइदिए पुग्छ, अन्त जान पर्दैन, हो कि होइन। अब जस्तै यहाँको मान्छे, अब फेरि यहाँको मान्छे कहाँ जान पर्यो भन्नुहुन्छ भने अब यहाँको मान्छे छ नि कलङ्कीबाट कहाँ जान पर्यो सपोज, उहाँ बुढा नीलकण्ठ, बुढा नीलकण्ठ जानेलाई त यहीँबाट यसरी जाने, यसरी गयो, समस्या हल भयो। अब यहाँको मान्छे फेरि के गरौँ, यहाँको मान्छे यहाँ जान पर्यो भने त यो बस त पाएन, यो बसलाई पनि यहाँबाट बस यो चलेको बस यहाँबाट यहाँ पुग्ने अथवा यहाँबाट यहाँ, यसरी तालमेल मिलाउन सकियो होइन। एउटा रिङ रोडको गाडी चल्यो, अर्को यसरी चलो गाडी, अर्को यसरी यहाँ गयो, यहाँबाट यो बिचमा जान पर्यो, बिचमा जान पर्ने गाडीलाई यहाँबाट ट्याक्सी युज गर्न सक्यो, ट्याक्सीको कमाइ भयो। ट्याक्सी यति सस्तो हुनु पर्यो कि सस्तो भन्नाले अब ट्याक्सी सस्तो भन्नाले उसले फाइदा मात्रै कम खाओस्, धेरै घाटामा नजाओस् र फाइदा पनि त्यही अनुसारले मेन्टेन गर्ने हो भने यसलाई वैकल्पिक रूप यसरी जाम पनि हुँदैन। र हामीले सबै सुविधा एकै ठाउँमा खोज्यौँ, सुविधा भयो भने हामी मान्छे यहाँबाट यहाँ जस्तै अब तपाईँको लैनचौरदेखि जाने भनेको त लैनचौरदेखि महाराजगञ्ज निकाल्नलाई म्याक्सिमम् भनेको 1 घन्टा हो, सुई सुई हिँड्ने हो भने त्यति हिँडे नि हुन्छ, के केही फरक पर्दैन हामीलाई, त्यति नै धेरै के नै हुन्छ र हामीलाई हतार पनि हुँदैन। नर्मली अब यहाँ ट्याक्सी मजाले ट्याक्सी चल्ने व्यवस्था गरिदिएपछि यहाँबाट यहाँ जान्छ ट्याक्सीको व्यवस्था। अहिले त ट्याक्सी पनि के भयो त भन्दाखेरि पैसा बढी भयो, हो कि होइन? त्यही भएर हामीले यो सेवा, अर्को यी सेवा यहाँबाट अब यहाँबाट यहाँसम्म आउने सेवा, यहाँबाट यहाँसम्म जाने सेवा गरेपछि अलरेडी हामी त्यो समस्याबाट पनि वञ्चित हुन्छौँ, मतलब सहज रूपले सेवा पाउँछौँ। जस्तै यहाँबाट यता जाने गाडी पनि छुट्न पर्यो, यहाँबाट यता जाने गाडी पनि छुट्न पर्यो, यहाँबाट यता जाने गाडी पनि छुट्न पर्यो। यो हुँदै भनेपछि हाम्रो सबै सम्पूर्ण सेवा आरामले र के अरे व्यवस्थित हुन जान्छ। हामीलाई समस्या पनि हुँदैन, हाम्रा अरू समस्या यो ट्राफिक जामको समस्या हल हुन्छ। यो भएपछि व्यवस्थित पनि हुन्छ, मान्छेहरू धेरै हिँड्छन्, रोग कम लाग्छ र पैसा बाहिर जाँदैन र संसारमा एउटा अनौठो उदाहरण देखिन्छ यो गऱ्यौँ भने, र राम्रो उदाहरण हुन्छ। अर्को भनेको अब यो त रिङ रोडभित्र भयो, अब रिङ रोड बाहिर हाम्रो अहिले कहाँ छ बस पार्क यहाँ छ। अब रिङ रोड बाहिर लिँदाखेरि यहाँबाट लिन्छौँ। अब यहाँ के आउने भयो रिङ रोड बाहिर, यो नागढुङ्गा हो कि होइन, यता गएर कहाँ जान्छ उता हाम्रो त्रिशुली जाने बाटोतिर होइन। अब त्यहाँबाट यता कोटेश्वर एरियाभन्दा अलि परपट्टि, मतलब भक्तपुर सूर्यविनायक हो। अब सूर्यविनायक यता यता सातो बाटोबाट भित्रपट्टि अलि बोडेगाउँ के भन्छ त्यता हो, त्यहाँ ल्याएर यहाँनिर एउटा, अब यहाँनिर एउटा बस पार्क बनाउने, यहाँनिर एउटा बस पार्क। अब बाहिरका लागि बाहिर छुट्ने बसहरू अब हामीले रिङ रोडभन्दा बाहिर बाहिरी रिङ रोड जुन योजना बनाएको थियो, बाहिरी रिङ रोड यहाँ एउटा नागढुङ्गामा एउटा ठुलो बस पार्क बनाउने होइन, यता यता ठुलो बस पार्क बनाउने, यहाँ एउटा ठुलो बस पार्क बनाउने र यता ठुलो बस पार्क बनाउने, जुन कि हाइवेबाट आएका गाडी भित्र नछिरुन्। अब जस्तै यहाँबाट हामी नागढुङ्गाभन्दा थोरै तलपट्टि ठुलो बस पार्क बनायौँ भने के हुने भयो सर र हामी सामान अब यहाँबाट पनि छुट्ने व्यवस्था गर्न पर्यो। सम्पूर्ण व्यवस्था तिनै व्यवस्था गर्ने, तिनवटा सार्वजनिक यातायातहरू हो कि होइन, वा तिनवटा यातायात ती गर्ने, अनि यहाँ पार्किङ एरिया पनि, पार्किङ पनि सँगै गर्ने, जुन हाइवेबाट चल्ने बसका पार्किङ र हाम्रो प्राइभेट पार्किङ। जस्तै अब कोही अब गाडी लिएर गइयो सर लैयो, अथवा मोटरसाइकल लिएर गइयो, बाहिर जान छ भने चट्ट पार्किङमा मोटरसाइकल पार्किङ गर्न पाइयोस्, 2 दिन 3 दिन 5 दिन कति दिन हो त्यति दिनलाई मोटरसाइकल त्यहीँ खडा गर्न पाइयोस् र बसमा गइयो, बसमा गएर आएपछि फेरि त्यहीँ आएर हामीले गाडी होस् वा मोटरसाइकल होस् त्यहीँबाट हामी पिकअप गर्न जाने। यो योजना बनाउने हो भने कति राम्रो हुन्थ्यो होला। उता अर्को बस पार्क यता अर्को बस पार्क, भिडभाड पनि हुन्थेन, कति सहज रूपले चल्थ्यो। यस्तो योजनाले बनाउने हो भने व्यवस्थित र सहज र नमुना पनि हाम्रो काठमाडौँ उपत्यकामा हुन जान्छ। मेरो इन्जिनियरले कस्तो देख्यो, मेरो इन्जिनियरले यो गर्दाखेरि एकदम राम्रो हुन्छ। अब हामीले दुःख पाउने हो, मतलब अब हामी हिँड्न हामी बिल्कुल बन्द गरिसक्यौँ, थोरै हिँड्दाखेरि वल्लो घरबाट पल्लो घरमा जाँदा नि सवारी साधन युज गर्न सकिसक्यौँ। अब यसमा साइकल ट्र्याक गर्ने होइन, पैदल यात्रीलाई बाटो दिने, पैदल यात्रीको फुटपाथहरू निर्माण गर्ने, त्यो हो भने सबै जताततै मान्छे हिँड्ने मात्रै हुन्छन्, सवारी साधन देखिँदैनन् र हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, पोल्युसन पनि हुँदैन। केही दिए गर्नलाई केही गुमाउन पनि तयार हुन जान्नुपर्छ। कस्तो लाग्यो मेरो यो चाहिँ यो मेरो ड्राइभिङ इन्जिनियर हो, मतलब म गाडी चलाएको भएर यो गर्दाखेरि यो मेरो 64 सालमै आएको थियो, यो जाम देख्दाखेरि जब 64 सालमै आइरहेको थियो मलाई यस्तो गरिदिए एकदम सार्वजनिक यातायातको कमाइ पनि राम्रो हुन्छ, कम्पनीले पनि राम्रो कमाउँछ, मान्छेहरू पनि अहिले कमाइ नभएर उ भएको छ, सस्तो। जस्तै अब अहिले यहाँबाट 1 किलोमिटरको तपाईँको 30-35 रुपियाँ तोकिया छ भने त्यसले अब अलिकति कम गर्ने, इभी गाडी चलाइदिने, ठुला बसहरू चलाइदिने, ठुला बसहरू भने चलाइदिने, ठाउँको ठाउँको आनन्द भिडभाड सफा स्वच्छ बनाएर बस चलाइदिने भने मान्छे बसमा हिँड्ने हो कि। बसमा हिँड्दाखेरि आफ्नो खर्च कम भयो, सरर आफ्नो ठाउँमा जान पाइयो र व्यवस्थित र सुरक्षित पनि भयो, व्यवस्थित पनि भयो। यहाँभित्र कति दिनमा कतिौँ एक्सिडेन्ट हुन्छन्, ती एक्सिडेन्ट शून्य हुन जान्छ र एक्सिडेन्ट शून्य हुने भयो। अनि अर्को हाम्रो स्वास्थ्य जीवन स्वस्थ रहने भयो। अर्को सवारी साधन अरू एक्स्ट्रा खर्च हुने भएन, पैसा विदेश गएन र हाम्रो एक्सिडेन्ट कम भएको कारणले देशलाई आर्थिक बोझ कम भयो। अब यतिमा बस पार्क निर्माण गर्न त तपाईँको कति करोड, अलिअलि करोडले पुगिहाल्छ होला। अब त्यस्तो खर्ब खर्ब दुई दुई खर्ब चाहिँ लगानी गर्न पर्ने थिएन होला। त्यो गरे पनि रिस्क आफू रिस्कै हुन्छ। एउटा गाडी माथिबाट भ्याट्टै खस्यो भने सुरक्षित, बाइचान्स कुनै बेला मजाले गएर रन्काइदिएर एलिभेटरबाट तल खसिदियो भने अथवा पागल भएर कसैले हालिदियो भने त्यहाँ ज्यानधनको धेरै क्षति हुन्छ। त्यही भएर हामीले यसको यसरी गऱ्यौँ भने हामी व्यवस्थित पनि हुन्छ र सिस्टमेटिक तरिकाले नै चल्छ। कस्तो लाग्यो मेरो इन्जिनियर?